नमस्कार। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो कुराकानी हुँदै गर्दा पानी पर्यो भने म तपाईसँग भिज्छु, मलाई छाता नओढाउनु होला, तपाई पनि छाता नओढी बस्नुहोला, पानी पर्न सक्छ। यो संकेत हो। हामीलाई मौसम पूर्वानुमान थाहा थियो, तर हामीले अगाडि तय गरेको बाटो यो पानी भन्दा पनि कठिन छ। त्यो कठिन बाटो हिँड्नको निमित्त हामीले आजैबाट अभ्यास गर्नुपर्छ। म तपाईसँगै भिज्नेछु, आज तपाई पनि हामीसँगै भिज्नुहोला। त्यो एउटा सन्देश आफैमा एउटा जानेछ कि नेपाली जनता अब परिवर्तनको लागि कुनै पनि चुनौतीको सामना गर्न तयार हुनेछन्। आज हामी यो सन्देश राजधानीबाट दिनेछौँ। देशभर पुगेर आयौँ, सातै प्रदेशमा समितिहरू निर्माण भयो र अन्त्यमा सबैका कुराहरू सुनेर हामी राजधानी आएका छौँ। हामीले यो संयोग पारेका होइनौँ, हामीले जानाजान राजधानीको यो ठाउँ छानेका हौँ। र आज खुल्ला मञ्चमा उभिनुको पछाडि एउटा ठूलो कारण छ। यसरी यो खुल्ला मञ्चले धेरै युवा नेताहरू दियो जो आज भूतपूर्व युवाको रूपमा रहनु भएको छ। यो खुल्ला मञ्चले आश गरेको थियो। यो खुल्ला मञ्चले आश गरेका कैयौं नेताहरू आज यो देशको भाग्य बदल्ने ठाउँमा नपुगेका होइनन्, पुगेका हुन्। तर तिनले यो खुल्ला मञ्चलाई धोका दिए। त्यो खुल्ला मञ्चलाई दिएको धोका वर्षौं पछि ठिक गर्नको निमित्त, त्यो हिसाब मिलाउनको निमित्त हामी देशभरबाट खुल्ला मञ्चमा आएका छौँ, त्यो हिसाब मिलाउनको निमित्त। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो खुल्ला मञ्चबाट आएका नेताहरूले यो देशमा ठूलो परिवर्तन दिनुभएको छ। हो, आजका दिनमा आफैले ल्याएको परिवर्तनको रगत पसिना आफैले चुस्नु भएर मात्रै हो, तर धन्यवादको पात्र बने उहाँहरू हुनुहुन्छ। परिवर्तनका लागि उहाँहरूलाई हामी धन्यवाद दिन सक्दछौँ। आज मन ठूलो पारेर, हृदय ठूलो पारेर, विशाल मनले यो विशाल सभामा हाम्रा लागि, हाम्रा पुस्ताका लागि विभिन्न कालखण्डमा लडेर राजनीतिक परिवर्तन ल्याइदिनु हुने सम्पूर्ण अघिल्ला बुवा पुस्ताहरूलाई धन्यवाद दिन चाहन्छु म यही मञ्चबाट, जहाँबाट उहाँहरूले ललकारेर परिवर्तनको शङ्खनाद गर्नुभएको थियो। तर हाम्रो दुःख यति हो कि यहाँ गरेको बाचा सत्तामा पुगेर, कुर्सीमा पुगेर बिर्सनुभयो। यति मात्र दुःख लागेको हामीलाई। तपाईहरूको इतिहाससँग हामीले लज्जित हुनु केही पनि पर्दैन, तर वर्तमान यति घिनलाग्दो भयो कि भविष्यको कल्पना गर्दा पनि हाम्रो सातो जाने भयो। त्यसकारणले टेलिभिजनको स्क्रिनमा नै रमाएको मान्छे म त्यो स्क्रिनमा अटाउन सकिनँ र तपाईहरूको साथ समर्थनको लागि यो फोहोर सफा गर्नको लागि आएको छु। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, टुँडिखेल र मेरो एउटा गजबको सम्बन्ध छ। टुँडिखेल र मेरो एउटा गजबको सम्बन्ध छ। विवाद र चर्चा दुईटै दिएको छ मलाई टुँडिखेलले। मैले लाज नपचेका नकचराहरूलाई भनेको थिएँ, मैले लाज नपचेकाहरूलाई भनेको हो, तर लाज नपचेकाहरूले आफ्नो लाज अझै पनि नपचाई नपचाई बेथितिलाई निरन्तरता प्रदान गरे। मैले लाज नपचेको भनेर यसै भनेको होइन। टेलिभिजनमा सभ्य शिष्ट मिठो कर्णप्रिय आवाज र दुई चार शब्द नजानेको मान्छे म होइन, त्यति ठुलो विद्वान त होइन, तर मिठा चिल्ला कुरा गरेर दङ्ग पार्न नजान्ने पनि होइन। तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए त्यति बेला जनता बचाउने औषधिमा पनि कमिसन खाएपछि म बाध्य भएर भन्न बाध्य भएको छु। हो, टुँडिखेलका विषयमा मैले त्यही भनेको हुँ। अब टुँडिखेलका विषयमा टेलिभिजनबाट भनेको त्यो किकलाई मैले अब भोटमा बदल्ने निर्णय गरेको छु। त्यो किक भनेको मङ्सिर 4 मा तपाईले खसाल्ने मत हो, त्यसैलाई अब म किकमा परिणत गरेर आफ्नो त्यो भनाइ सच्याउन यहाँ टुँडिखेलमा खुला मञ्चमा उभिएको छु कि अब लाज नपचेका नकचराहरूलाई एक एक जनालाई आउने मङ्सिर 4 गते मतदान मार्फत विदा गर्नुपर्ने भएको छ। आज बाको मुख हेर्ने दिन। मलाई धेरैले भन्नुहुन्छ अघिल्ला पुस्तालाई गाली गरेर मात्र हुन्छ, आफ्ना कुराहरू गर न, आफ्ना भिजन ल्याउ न, गर्न के खोजेको त्यो भन न, के हो तिमीहरूको राजनीतिक एजेन्डा, के राजनीति गर्न खोजेको त्यो भन न, राजनीति सिक न भनेर मलाई धेरैले भन्नुहुन्छ। म भन्छु म राजनीति सिक्दिनँ, मलाई यो राजनीति सिक्नु नै छैन।
पानी झमझम परेको बेलामा पिच गरिरहेको छ, सरकारका निकायहरू आँखा बन्द गरेका छन्। पानी पर्दा पिच गर्नुहुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन। म त्यो राजनीति सिक्दिनँ, मलाई त्यो राजनीति सिक्नु छैन। आज देशका अस्पतालहरूको सुधार गर्नु पर्यो भने कोही अगाडि बढ्दैन, तर उपकरण किन्नु पर्यो भने सबै अगाडि बढ्छन्। एक एक मान्छेलाई थाहा छ कि यो देशलाई कंगाल एक एक कसले गरेका छन्। थाहा पाउँदा पाउँदै पनि कोही पनि बोल्दैन, कोही चुक्क बोल्दैन। बाहरू भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। तर अब समय परिवर्तन भएको छ। म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिनमा ससम्मान एउटा सन्देश दिन चाहन्छु। पछाडि बा भएका तीन बा, केपी बा, देउबा, नानीका बा, पछाडि बा भएकाहरूलाई ससम्मान बिदा गरौँ, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। अब पछाडि बा भएकाहरूलाई ससम्मान सम्मान सहित विदा जनताले गर्नुपर्ने हुन्छ, उहाँहरूले दिनुभएको योगदानका लागि। हामीले सामान्य कुरा मानेका हौँ। मलाई राजनीति जान्नु छैन, मैले यस अर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्न छैन भनेको हो। हामीलाई तिमीहरूको विचार के हो, आदर्श के हो, सिद्धान्त के हो, दर्शन के हो भनेर भनिन्छ। सबैभन्दा पहिला हामी यही सोध्न चाहन्छौँ कि नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा, आफ्नो विधानमा बोलेर होइन लेखेर भनेका छन् कि यसो यसो गर्छौँ भनेर। अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन्, लेखेर लिखितम रूपमा कि यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, जनतालाई लेखेर गरिएको छ बाचा। विभिन्न उम्मेद्वारहरूले हरेक ठाउँमा भाषणहरूमा गएर बोलेर बाचा गरेका छन्, बोलेका छन्, ती बोलीहरू त्यही छन्। टेलिभिजन, पत्र पत्रिका, अनलाइन सबतिर गएर बोलेर बाचा गरिएको छ। ल छोडिदिनुहोस् यी बाचाहरू पनि, एउटा दलले गरेको, कुनै अमुक दलले गर्यो, एउटा कुनै दलभित्रको नेताले गर्यो, जोसमा बोल्यो, होसमा बोल्यो, खाएर बोल्यो, जे खाएर बोल्यो, केही नखाएर बोल्यो, छोडिदिनुहोस्, त्यो पनि कुरा भएन। हामीले हेर्ने नेपालको संविधान हो। यो देशको संविधानले लेखेरै हामीलाई बाचा गरेको छ कि नागरिकको स्वास्थ्य यस्तो हुनुपर्छ, नागरिकको शिक्षा यस्तो हुनुपर्छ, नागरिकको सुरक्षा यस्तो हुनुपर्छ, महिलाको सुरक्षा यस्तो हो, बालबालिकाको स्वास्थ्य र सुरक्षा यस्तो हो, पूर्वाधारहरू यसरी बन्नुपर्दछ, समाजमा मानवाधिकारको अवस्था यो हुनुपर्दछ, हरेक छोरीहरू सुरक्षित हुनुपर्दछ भनेर नेपालको संविधानले तपाईँ हामीलाई लेखेर बाचा गरेको छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलका कुनै मान्छेले गरेको बाचाको हिसाबहरू नमाग्ला, तर संविधानले लेखेर भनेको कुराको रक्षा गर्नको लागि कोही न कोही चाहिने भएको छ। हामीलाई दलको घोषणा पत्रमा अब विश्वास भएन, हाम्रो पनि विश्वास नगर्नुहोस्, केही छैन। तर नेपालको संविधानले विभिन्न कालखण्डमा मानिसले रगत बगाएर ल्याइएको नेपालको संविधानले लिखितम रूपमा एउटा बाचा गरेको छ। हो, त्यही बाचा पूरा गर्न जान्दछौँ भनेर हामी राजनीतिमा आएका हौँ। अरू राजनीति नजाने पनि त्यति बाचा पूरा गर्नका लागि हामी राजनीतिमा आएका छौँ र मलाई विश्वास छ हामी यो राजनीतिक यात्रामा राजनीति नजान्दा नजान्दै जनसरोकारका विषयहरूलाई साथ लिएर अगाडि जानेछौँ। अब यहाँ के राजनीति सिकौँ हामीले? जहाँ सहरमा एउटा सडकमा बत्ती बलेको चिज राष्ट्रिय समाचार बन्छ, हामी त्यति दरिद्र भयौँ। आज सडकमा एउटा बत्ती बल्यो भने, एउटा ट्राफिक लाइट बल्दा राष्ट्रिय समाचार बन्ने गरी दरिद्र बनाइएको छ हामीलाई। अनि नयाँ पुस्ताले तपाईहरूबाट भएन भन्दा राजनीति सिकेर आऊ, तिमीहरूको दर्शन के हो भनेर भनिएको छ। एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ। अहिले एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ, अनि उसलाई भनिएको छ कानुनका छिद्राहरूभित्र छिरेर न्यायालयसम्म पहुँच भएका मान्छेहरूले 2 मिनेट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यथितिलाई निरन्तरता दिनेछन्। त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन। हो, अहिले कतिपय मानिसहरूले आफ्नो देशमा, आफ्नो समाजमा नायकहरू खोजिरहेका छन्। अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपुरसँग पनि तुलना गरिरहेका छन्। हो, त्यस्तै थियो। तर अनिल कपुर त देखिएको थियो, अनिल कपुरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देखिन थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। यस अर्थमा यो एउटा संकेत हो कि यदि राजनीतिक दलभित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने एउटा इमान्दार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो जनाउका लागि मैले यो उदाहरण दिनु परेको हो। सिनेमाको उदाहरण, यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो, त्यति धेरै महत्त्वको रूपमा नलेला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईँले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईँले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौँ। आज राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ सङ्गठनहरूलाई बन्द गरिदियौँ। त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन। राज्यको ढुकुटी लुछेर लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन्जेल गर्दैनौँ, कहिले पनि गर्दैनौँ। म यो बाचा यहाँहरू समक्ष गर्न चाहन्छु। आज विभिन्न दलका भातृ सङ्गठनहरू खडा गरेर, विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो, तेस्रो, चार, चौथो, पाँचौं तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा ती सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने, जागिर दिने, त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन। त्यो पैसा तपाईँले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालिएका छन्। हामीले त्यसलाई बन्देज गर्यौं। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि श्रद्धेय मदन राईज्यूले भन्नुभयो जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्, हो शुभचिन्तक छन्। तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिकन आज परिवर्तनको लागि आउनुभएको छ नि, तपाईको बलमा राजनीति गर्दैछौँ हामी, तपाईको आडमा, तपाईको भरमा निस्किएको छौँ हामी। न बसका बस पठाएर तपाईलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौँ, न मासु दिन सक्छौँ, न चिउरा दिन सक्छौँ, न रक्सी दिन सक्छौँ। तर हुर्कतै गरेका तपाईका ससाना छोराछोरीहरूका लागि सानो र सुनौलो भविष्य दिन सक्छौँ। यति चाहिँ म बाचा गर्न सक्छु। यति भए पुग्छ भने आउनुहोस्, हामी सँगसँगै यात्रा गरौँ। यो यात्रामा तपाईँ हामीलाई साथ दिनुहोला। मलाई त धेरै गाह्रो छ। टेलिभिजनमा काम गरिरहँदा हरेक दलका व्यथिति र गलत क्रियाकलाप गर्ने नेतृत्वलाई खबरदारी गरेको छु। मेरो आफ्नो भन्नु कोही पनि छैन। पार्टीभित्र पनि परिवारवादलाई बन्देज गरिएको छ। आफ्नो भन्नु कोही पनि बोकेको छैन। आज नेपालको मूलधार संचार माध्यमले पनि मलाई कहिले पनि आफ्नो मानेको छैन। त्यसको मेरो आफ्नै दुःखहरू छन्। त्यो दुःख कुनै दिन कुनै चौतारीमा बिसाउला। यति हो कि यो क्षेत्रको श्रीवृद्धिका लागि संसारमै सबैभन्दा लामो टक सो सञ्चालन गरेर विश्व कीर्तिमान राखेर आफ्नो देशको नाम र भगवान गौतम बुद्धको नाम राख्ने अवसर पाएको थिएँ। तर मलाई मेरो क्षेत्रले कहिले पनि त्यसको अलिकति मलाई हक लाग्ने जति पनि माया दिन सक्दैन। अवसर पायो भने मलाई अपमानित गर्न, अवहेलित गर्न खाँदा खाँदैको भात छोडेर पनि आउँछ। मेरो आफ्नो भन्नु धेरै कोही छ भने तपाईँहरू मात्रै हो। किनभने हरेक दलभित्र त्यस दलभित्रका व्यथिति र विसङ्गतिभित्र बोलेको हुनाले हत्तपत्त म रुचाइने मान्छेमा पर्दिनँ। कुनै न कुनै दल र कुनै न कुनै नेताको तारो बनेको छु। आफ्नै क्षेत्र सञ्चार क्षेत्रले पनि त्यति न्यानो माया गर्दैन। अब मसँग बाँकी रहेको साहस के थियो र? राजनीतिमा आउनुभन्दा अगाडि मैले धेरै सोचेँ, धेरै विचार गरेँ, मैले कसलाई राखेको छु र? हर क्षेत्रको व्यथितिका बारे कुराकानी गरेको छु। बाटाहरू कमजोर बने, किन यस्तो बाटो बनाएको भनेर कमजोर बाटो बनेको पिच हातैले उक्क्याएर देखाएको छु। ती मान्छेहरूले मलाई किन साथ दिन्छन् होला, तिनको परिवार आफन्त र कम्पनीले मलाई किन भोट हाल्छ होला, म सोचिरहन्छु। एउटा सुधार गृहमा नेपालीहरूलाई पिसाब चटाएर राखेका ठाउँहरूमा गएर उनीहरूलाई उद्धार गरेर आएको छु। तिनका मान्छेहरू आफन्तहरू कति सलबलाएका होलान्, तिनले मलाई किन आफ्नो भन्ने होला, मेरो भन्नु को छ र भन्ने लागेको थियो। एउटी चेलीलाई यौन दुराचार गर्नको निमित्त कोठाभित्र राख्दा त्यो कोठा फोडेर जाँदा उनको आवाजलाई प्रतिनिधित्व गरेको थिएँ। त्यस्ता कैयौँ अधर्मीहरू छन्, ती अधर्मीहरूले पनि मलाई के माया गर्छन् होला र म कसको सहारामा कसले भोट दिन्छ भनेर चुनावमा जाने होला, मलाई बडो दोधार परेको थियो। तर आँट गरेर, साहस गरेर, तपाईहरूको भर परेर राजनीतिक दलमा आएको छु। मलाई आश तपाईँको मात्रै छ, अरू कसैको पनि छैन। र मलाई मलाई आश भरोसा तपाईको मात्रै छ, अरू कसैको पनि छैन। र तपाईको आश र भरोसा भए मलाई कसैको आश भरोसा पनि चाहिँदैन, मात्र तपाईको साथ हौसला मिलिरहोस्। आज आम जनताबाट बाहिरिएर चुनावका माध्यमबाट र आफै तोडफोड भएर टुटेर फुटेर दलहरू टुक्रा टुक्रा भएर सानो भएका छन्। सानो भएका दलहरू एक्ला एक्लै होइन, मिलेर चुनाव लड्नका लागि आएका छन्। हो, बेथिति जोगाउनको निमित्त, देशमा अराजकता भयो भने न्याय जोगाउनको निमित्त, संविधानको रक्षाको निमित्त आवश्यकता पर्दछ, दलहरू मिल्नु पर्दछ, गठबन्धन हुनु पर्दछ। तर आम चुनावमा टुक्रा टाक्री परेका 5-5 वटा दल, 6-6 वटा दल मिलेर एक भएर त्यसरी जनतामा जानु भनेको ठगी हो। यस्तो ठगीलाई नेपाली जनताले अनुमोदन गर्न हुँदैन। एक्लै एक्लै आउनुपर्छ राजनीतिक दल, राजनीतिक दल एक्लै एक्लै आउनुपर्छ। 165 ठाउँमा अहिले हिसाब गरेको देखेको थिएँ मैले, उनीहरूको गठबन्धनकै दाबी नै जोड्दाखेरि 233 जना त उहाँहरूको पुग्नु भएछ, जबकि उहाँहरूलाई थाहा छ कति ठाउँमा जम्मा 165 चाहिन्छ भनेर। अब उस्तै पर्यो भने यी सबै दल मिलेर आफूलाई जति सिट चाहिने हो संशोधन गरेर त्यति नै सिट संसदमा बढाउन समेत सक्नेछन्। हामी होसियार हुनुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहेको परिवर्तनका बारेमा हामीले बारम्बार भन्दै आइरहेका छौँ। विधिको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आज हामीलाई राजनीति सिकेर आऊ भन्ने मान्छेहरूलाई म एउटा मात्र प्रश्न गर्न चाहन्छु। एउटा नेपाली नागरिकले आफ्नो नेसनल आइडी, राष्ट्रिय परिचय पत्र बनाउनको निमित्त रात रातभर कुन देशमा बस्नुपर्छ? नागरिकलाई एउटा नागरिक परिचय पत्र, नेसनल आइडी, राष्ट्रिय परिचय पत्र दिनका लागि राजनीति सिक्नुपर्छ भने म जिन्दगीभरि त्यो राजनीति सिक्दिनँ। नेपाली जनतालाई रात रातभर कुराउने, नेपाली जनताले उपचार पाउने अस्पतालमा बिरामी र बिरामी कुरुवा भैँमा सुत्ने, बाथरुम पिसाब फेर्न गएको मान्छे बान्ता गरेर निस्किन्छ त्यस्तो बनाउने, बाटोघाटो खाल्डै खाल्डा बनाउने, बाटो बन्दै बन्दैन, बन्यो भने एक वर्षमा भत्किन्छ त्यस्ता बाटोहरू बनाउने, अनि त्यस्ता बाटो बनाउने मान्छेहरूलाई नेताहरूले संरक्षण गरेर राखिदिने, अदालत तिनैलाई संरक्षण गर्ने ठाउँ बनिदिने, अनि यस्तो राजनीति सिकेर अनि बल्ल हामी राजनीतिमा आउनुपर्ने हुँदैन, यसपटक हुँदैन। यो मङ्सिर 4 गते हामी राजनीति सिक्दै गरौँला। सिक्दै गर्दा पनि यति घिनलाग्दो राजनीति सिक्ने रहर हामीलाई छैन, हामी कुनै बाध्यतामा पनि छैनौँ। यसपटक यो बेथितिको मेन स्विच अफ गर्ने अठोट गरेर हामी मैदानमा आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो मञ्चमा उपस्थित हुनुभएका मानिसहरूलाई तपाईले कति चिन्नुभयो कति चिन्नु भएको छैन म जान्दिनँ, तर यो देशले उहाँहरूलाई चिन्नु पर्दछ। उहाँहरूलाई मात्र होइन, उहाँहरू जस्ता त्यस्ता व्यक्तिहरूलाई चिन्नु पर्दछ जसलाई चिनिसकेपछि मात्र यो देश परिवर्तन हुन सक्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अभियान चलाएर विभिन्न पेसा र व्यवसायमा उत्कृष्टता हासिल गरेका मानिसहरू यसपटक चुनाव लड्नका लागि आउँदैछन्। हामीले आफूले चिनेका मान्छेहरूलाई मात्रै टिकट दिएर देशमाथि अन्याय अत्याचार गर्ने बारेमा सपनामा पनि सोचेका छैनौँ। यस अर्थमा यहाँ उभिएका मानिसहरूलाई तपाईँले र अब आउन सक्ने सम्भावना भएका मानिसहरूलाई तपाईँहरूले चिन्नुपर्ने हुन्छ। तपाईँले चिन्नु भएन भने आफूले चिन्दै आएका, देख्दै आएका, भोग्दै आएका मानिसहरूलाई निरन्तर भोट हाल्नु भयो भने हाम्रो अभियान सफल हुन सक्दैन। यस अर्थमा हामी जनताको सेवा नगर्ने मानिसलाई आफ्नो घन्टी चुनाव चिन्ह दिँदै दिँदैनौँ। घन्टी चुनाव चिन्ह दिइसकेपछि जिताएर पठाउने जिम्मा तपाईलाई लगाएका छौँ। यदि हामीले घन्टी चुनाव चिन्ह दिएर पठाएका मानिसहरू कथम कदाचित तिनले हामीलाई झुक्क्याएछन् भने तपाईँ नझुक्किनुहोला। कुनै पनि राजनीतिक दलले आफ्नै उम्मेद्वार सक्षम छैन भने भोट नदिनुहोस् भन्दैन, तर म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले यो मञ्चबाट उठेर भन्छु, हामी सकेसम्म सक्षम, इमान्दार, राष्ट्रप्रेमी मानिसलाई घन्टी चुनाव चिन्ह दिएर आउने चुनावमा पठाउँदैछौँ। कथम कदाचित हामी झुकियौँ भने, हामी उसलाई चिन्न जान्न पछि पर्यौँ भने तपाईँ पछि नपर्नुहोला, तपाईँ नझुक्किनुहोला। अब तपाईँले झुक्किनु भयो भने 5 वर्षमा यो देशको धेरै बर्बादी हामीले हेर्नुपर्ने हुन्छ। यस अर्थमा उपस्थित सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु कि आउने चुनावमा घन्टी चुनाव वाहकलाई पनि प्रश्न सोधेर मात्र भोट हाल्नुहोला, अन्य दलहरूका हकमा हामीले भन्नै पर्दैन।
उपस्थित आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँ उपस्थित तपाईहरू धेरैजना सम्भवतः कुनै न कुनै दलमा विश्वास, सदस्यता या केही आशा लिएर योभन्दा अगाडि बढ्नु भएको हुन सक्दछ। मलाई थाहा छ, स्वाभाविक पनि हो। राजनीतिले गाजेको समाजमा कुनै न कुनै ढङ्गले राजनीतिमा आबद्ध हुन बाध्य पारिएको छ। एउटा पेसा व्यवसाय गर्ने मान्छेले आफ्नो पेसा व्यवसाय गरेर खान पाउने वातावरण छैन। एउटा राजनीतिक दलको आश्रय लिएन भने उसको उठीबास लाग्छ। एउटा दलको छातामुनि बसेन भने उसको उठीबास लाग्छ। त्यस्तो नहोस् भन्नका लागि हामीले पेसा व्यवसायीहरूलाई हाम्रो दलमा समावेश गरेका छैनौँ। हामीले कुनै भातृ संगठन बनाएका छैनौँ। हामीले पेसा व्यवसाय गर्ने मानिसहरूले आफ्नै पेसा र व्यवसाय गर्न सकुन् भन्ने परिकल्पना गरेका छौँ। यो देशका ठुला ठुला व्यापारी व्यवसायीहरू, संसारले चिनेका देशका एकमात्र अर्बपतिहरू समेत राजनीतिक दलमा पुग्न बाध्य भएका छन्। त्यो तिनको रहर होइन, तिनको बाध्यता हो। एउटा मान्छेलाई अर्बपति भइसक्दाखेरि पनि दलको छाता चाहिने कस्तो संस्कार बनायो हामीले, सोच्नुपर्ने बेला आएको छ। बाध्य भएर बच्नका लागि त्यहाँ आश्रय लिनुपर्ने अवस्था राजनीतिक दलहरूले पुर्याएका छन्। तर हामीले परिकल्पना गरेको देशमा यो देशका व्यापारी व्यवसायीहरूलाई कुनै अमुक दलले संरक्षण गर्ने होइन, राष्ट्रको नीतिले संरक्षण गर्ने हो, सरकारको नीतिले सुरक्षा दिने हो। कुनै दलको छातामुनि गएर कुनै व्यापारी, व्यवसायी, विद्यार्थी, कुनै पनि पेसाकर्मी लुक्न नपरोस्, हामी त्यस्तो देशको परिकल्पना गरिरहेका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा, यो खुला मञ्चमा आएर परिवर्तनको धेरै ठुलो शङ्खनाद गरिएको छ। एउटा यस्तो बेला आएको थियो 62-63मा कि कुनै पनि पेसा व्यवसायमा लागेको मान्छेले आफ्नो पेसा व्यवसाय नभनेर सरासर मैदानमा उभिएको बेला आएको थियो। किनकि व्यथिति यति मौलाएको थियो, परिवर्तन यति जरुरी थियो, न पत्रकार, न लेखक, न कलाकार, न विद्वान, न बुद्धिजीवी, न कृषक, न मजदुर, सबैजना सडकमा उत्रिनु पर्ने अवस्था आएको थियो। तर व्यथितिले यसरी जरो गाडेको छ कि अब बेला त्यही आएको छ। हर क्षेत्र हर वर्गको मान्छेले यसपटक घन्टी बजाउनु पर्ने व्यवस्था आएको छ, अवस्था आएको छ। अब त्यो अवस्था आइसकेको हुनाले अब हामी सबैलाई आरामले बस्ने सुविधा छैन। म आज एउटा मन खोलेर एउटा कुरा भन्न चाहन्छु। राजनीतिमा आउने नआउने भन्ने बारे विगत लामो समयदेखि विचार विमर्श गर्दै आएको मान्छे हुँ। यद्यपि राजनीतिबाट मात्र हस्तक्षेप हुन्छ र प्रदेश परिवर्तन गर्न सकिन्छ भन्ने आशयका मेरा 10 वर्ष अगाडिका भिडियोहरू यहाँहरूले युट्युबमा अहिले पनि हेर्न सक्नुहुन्छ होला। त्यो हुटहुटी हिजैदेखि लागि आएको थियो। तर यसबीचमा धेरै मानिसहरूसँग मेरो चर्चा, धेरै मानिसहरूसँग मेरो कुराकानी, सरसल्लाह नभएको होइन। आज तपाईँले मिल्नुस् मिल्नुस् मिल्नुस्, जसरी पनि मिल्नुस् भन्ने मान्छेहरूसँग मैले एक पटक होइन, दुई पटक होइन, पटक पटक कसैसँग दर्जनौ पटक बैठक गरेको छु। तर बैठकको निष्कर्ष, मिटिङको निष्कर्ष, भेटघाटको निष्कर्ष एउटै निस्किन्छ कि अर्को भेटघाट कहिले गर्ने। अब म त्यस्तो भेटघाटमा विश्वास राख्दिनँ। यो दल मेरा लागि, मेरो परिवारका लागि, मेरा साथीका लागि, मेरा सदस्यका लागि होइन, तमाम ती परिवर्तन चाहने नेपालीहरूको लागि हो। जो कोहीका लागि पनि रास्ट्रिय स्वतन्त्र पार्टी खुल्ला रहेको छ। खुल्ला भएर रास्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोला। रास्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले कसैलाई पनि टिकट खल्तीबाट दिँदैन। सक्षम मान्छेले प्राइमेरी चुनाव जितेर उम्मेद्वार हुन पाउने व्यवस्था छ। आज सदस्यता लिएको साधारण सदस्यले भोलि पार्टीमा मसँग सभापतिमा चुनाव लडेर मलाई हराओस्, म त्यस्तो मान्छेको खोजीमा रहेको छु। आफ्नो कार्यकाललाई दुई कार्यकाल भन्दा लम्ब्याउन नपर्ने व्यवस्था हामीले संविधान हाम्रो विधानमा बनाएका छौँ। हामी कसरी फरक छौँ, एउटै हौ तिमीहरू भन्नेहरूलाई हाम्रो प्रश्न यही छ, हामी एउटै होइनौँ। आजको युग डिजिटल युग हो। अहिले हामी पार्टी निर्माणको चरणमा छौँ र तपाईँहरू यति धेरै मानिसहरूलाई एक ठाउँमा हामीले भेला गर्नु परेको हो। अन्यथा हामी अब फिजिकल होइन डिजिटल भेटघाटमा विश्वास गर्नुपर्दछ भनेर हामीले डिजिटल डेमोक्रेसीको अभ्यास ल्याएका छौँ। विभिन्न मुद्दाहरूमा आम सर्वसाधारणको भनाइ राख्नको निमित्त र केन्द्रीय समितिको निर्णयलाई साधारण सदस्यको बहुमतले उल्ट्याउन सक्ने गरी पार्टी भित्र नै हामीले आन्तरिक लोकतन्त्रको विकास गरेका छौँ। परिवारवादलाई निषेध गरेका छौँ। एउटै परिवारको दुई वा त्योभन्दा बढी सदस्य पार्टीको एउटै समितिमा बस्न नसक्ने बनाएका छौँ। श्रीलङ्काले जनाउ घन्टी दिएपछि हामीले पनि हाम्रो पार्टीभित्र घन्टी बजाउनुपर्छ भनेर यस्ता प्रावधान हामीले राखेका छौँ। उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी धेरै कुरा भन्नका लागि, बोल्नका लागि यहाँ आएका पनि होइनौँ। र म त विशेष गरेर टेलिभिजनमा यो मान्छेले यहाँ यसरी खायो भनेर प्रमाणसहित, भिडियोसहित, अडियोसहित देखाउँदै आएको मान्छे, मलाई अमूर्त गफ भएका भाषणहरूमा असाध्यै डर लाग्छ। त्यस्ता भाषण कलामा म निपुण छैन र त्यो भाषण कलामा निपुण हुने चाहना पनि छैन। तर कुरा यति हो कि सीमित स्रोत साधनका रूपमा एउटा संचारकर्मीका रूपमा कयौं व्यथितिको विरुद्ध तपाईँ विरुद्ध लड्दै आएको हुँ। तपाईलाई अन्याय पर्दा, तपाईलाई अप्ठ्यारो पर्दा, तपाईलाई गाह्रो हुँदा, तपाईले आफ्नो जाने ठाउँ नै पाइन भन्दै मेरो रवि भाइ छ, मेरो रवि दाई छ, मेरो रवि छोरो छ, मेरो रवि भतिज छ भनेर जसरी तपाईँ टेलिभिजनमा आउनुभएको थियो, अब आउने मङ्सिर 4 मा तपाईले हाम्रो टिमलाई नै विजयी गराउनु भयो भने तपाईको जाने ठाउँ हुनेछ। तपाई जाने ठाउँ हुनेछ मात्र होइन, त्यस्ता ठाउँहरूको आवश्यकता नपर्ने गरी 24 घण्टा नागरिकको सेवा गर्ने त्यस्ता केन्द्रहरू स्थापना गरेर हामी तपाईको आँसु पुस्न तपाईको ठाउँमा आउनेछौँ। यो मैले यहाँ उभिएर गरेको बाचा हो, भाषण होइन। यसको एक एक शब्दको हिसाब मसँग तपाईहरूले जहिले पनि माग्न सक्नुहुनेछ। म त्यो बाचा गर्नको लागि आएको छु। आज टेलिभिजनबाट निस्किँदै गर्दा आम मान्छेहरू कयौंको समस्या हामी देखिरहेका छौँ। उहाँहरूलाई धेरै दुःख परिरहेको छ। कतिपय साथीहरूले त्यसलाई निरन्तरता दिइरहनु भएको छ, कतिपय साथीहरूले जान पाइएन, हाम्रो आवाज अलि बुलन्द भएन भन्नुभएको छ। याद राख्नुहोला, यदि यो यात्रामा सफलता मिलेन भने ती तमाम दुःख पाएका मानिसहरूको जाने ठाउँ बन्ने छैन। ती सम्पूर्ण दुःख र अन्यायमा परेका आम दाजुभाइ दिदीबहिनीहरूको एउटा यस्तो थलो त्यो सरकार बनोस् भनेर सुरुवाती दिनदेखि नै सिंहदरबारको त्यो गेटलाई आम सर्वसाधारणको लागि खोल्ने प्रतिबद्धता हामीले गरेका छौँ। सिंहदरबारको त्यो ढोका जनताका लागि खोल्नुपर्छ। त्यो खोल्ने दिन हामीले मङ्सिर 4 का रूपमा लिएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा धेरै आशा बोकेर विभिन्न राजनीतिक दलको आह्वानमा कयौं मानिसहरू आएर जम्मा भएका छन्। आज हामीले सामान्य आह्वान गरेका हौँ र त्यो सामान्य आह्वानलाई सिरोपर गरेर तपाईहरू यहाँ उपस्थित भइदिनु भएको छ। यो हाम्रा लागि तपाईले लगाउनु भएको गुण हो, यो ऋण हो। यो ऋणको एक एक पैसा ब्याज सहित असुल गरेर देखाउने वचनबद्धता म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। र हामीलाई विश्वास छ कि जुन काम यहाँहरूले देखेर हामीलाई माया गर्नुभयो, हौसला दिनुभयो र तिमीहरू विकल्प हुन सक्दछौ, राजनीतिको व्यथितिलाई चिर्न सक्दछौ भन्नुभएको छ, त्यसलाई हामी पूरा गरेर देखाइदिनेछौँ। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, जति पनि वैकल्पिक उम्मेद्वारका रूपमा आउनुभएको छ, उहाँहरूलाई हाम्रो प्रक्रियाभित्र स्वागत गर्नका लागि हामी आतुर छौँ, हामी तयार भएर बसेका छौँ। हामी ती सक्षम सम्पूर्ण उम्मेद्वारहरूलाई हामीसँग सहकार्य गर्नको निमित्त आह्वान पनि गर्न चाहन्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भन्ने कुराहरूभन्दा गर्ने कुराहरू धेरै छन्। आजबाट हामी उपत्यकामा पनि फैलिएका छौँ। उपत्यकामा फैलिएसँगै अब हाम्रो आफ्ना साथीभाइहरू पनि हुनेछन्। उहाँहरूका माध्यमबाट तपाईँ हामीसँग आबद्ध हुनुहोला। केही बेरपछि बन्द सत्र सुरु हुनेछ। उपत्यकाका विभिन्न जिल्लाहरू र पालिकाहरूमा सहभागी हुने चाहनेहरूको हामीलाई आवश्यकता पर्नेछ। पार्टीसँग सँगै सहकार्य गर्ने तपाईँहरूको आवश्यकता हामीलाई पर्नेछ। त्यससँगै हामी एउटा यस्तो लोकतान्त्रिक पद्धतिबाट पार्टीलाई अगाडि बढाउन चाहन्छौँ। त्यसमा तपाईँहरूको सहभागिताको हामीले अपेक्षा गरेका छौँ। आज यहाँ आएर तपाईँहरूले बिना कुनै लोभ, बिना कुनै लालच उपस्थित भइदिएर एउटा ठूलो सन्देश दिनुभएको छ। यो सन्देश हाम्रा लागि ऊर्जा हो, आशीर्वाद हो। अनि विभिन्न ठाउँमा बसेर बाआमाहरूले हामीलाई त्यसै गरी माया र हौसला दिइरहनु भएको छ। संसारभरि रहनुभएका विभिन्न महानुभावहरूले हामीलाई त्यहीबाट विजयी भव भनेर पनि आशीर्वाद दिनुभएको छ। तपाईहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब आउँदै गरेको निर्वाचनमा हामी कटिबद्ध भएर, प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने भएको छ। स्थापित दलहरूले विभिन्न निर्वाचनमा विभिन्न कार्यहरू गरेका छन्। निर्वाचनहरूमा के के हुने नहुने काम गर्नुपर्दछ भन्ने कुरा जानेका छन्। यस अर्थमा तपाईहरूले खबरदारी गर्नुपर्नेछ। म यहाँहरू सबैलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा केही समयपछि चाँडै नै आफ्नो निर्वाचन क्षेत्र र आफ्नो टिमका निर्वाचन क्षेत्र सहित यहाँहरू समक्ष कुनै न कुनै माध्यमबाट जोडिनेछु। यो खुल्ला मञ्चमा बसेर यस अगाडि यहाँ गरिएका बाचाहरू अब पूरा गर्ने बाचा गर्नका लागि हामी उपस्थित भएका छौँ। नयाँ कुनै बाचा होइन, गरिएका बाचाहरूको खबरदारी गर्नको निमित्त आज यो खुल्ला मञ्चमा उपस्थित भएका छौँ। सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीले हाम्रा सभाहरूमा, हाम्रा कार्यक्रमहरूमा भनेका भनाइहरूको रेकर्ड तपाईँहरूले राख्नुहोला। ती भाषण होइनन्, ती तपाईँलाई हामीले गरेको बाचा हुन्। ती बाचाका एक एक अक्षरलाई हामीले पालना गर्नुपर्नेछ। त्यसका लागि तपाईँहरू तयार रहनुहोला र विशेष गरेर यही मञ्चमा उभिएर यही टुँडिखेल जोगाउने आन्दोलनको एउटा सहभागी हुने अवसर मैले पनि प्राप्त गरेको थिएँ। मलाई आज गर्व लागेको छ, त्यही उभिएर राजनीतिक यात्राको बारेमा पनि तपाईँलाई बताउन पाएको छु। र अब बर्सातको सम्भावना भएको हुनाले बन्द सत्रको बारे जानकारी साथीहरूलाई अर्को सूचनाबाट हुने जानकारी आएको छ। बन्द सत्रमा सहभागी हुन चाहनेहरूले हामीलाई सम्पर्क गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यति भन्दै म आज आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हाम्रो यात्रा सुरु भएको छ। मङ्सिर 4 मा गएर यो यात्रा ब्यालेट बक्समा गएर मात्र टुङ्गिनेछ। सबैको जय होस्।
मोबाइल कसको हो? मोबाइल कसको हो? मोबाइल कसको हो? मोबाइल पहिला उहाँलाई उ गरौँ के।
पानी परे जस्तो छ है। छाता लिएर आउनु भएको होला है। छाता लिएर आउनु भएको छ भने छाता ओढेर सुनिदिनु होला है त। म धेरै बोल्दिनँ, तपाईँहरूको मनकै कुरा बोल्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, आमन्त्रित सम्पूर्ण वक्ताहरू तथा जनसमुदाय, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य सोभिता गौतम। राजनीतिकै चर्चा छ जता पनि। एउटा यस्तो अस्त्र जसले समाजको स्थितिलाई सुनिश्चित गर्न सक्छ त्यो हो राजनीति। राजनीतिले योजना दिन्छ, योजनाले विकास दिन्छ, विकासले समृद्धि दिन्छ र समृद्धिले तपाईँको मेरो ओठमा मुस्कान, मनमा चैन र मस्तिष्कमा सृजनशील विचार दिन्छ। एउटा सुसज्जित राजनीति भएको देश निसङ्कोच बन्छ। देश भनेको कुनै भूगोलको घेरा मात्रै होइन, देश भनेको जनभावना हो, जनताको भावना हो। 250 वर्षको लगभग लगभग इतिहास भएको अमेरिका आज कहाँ पुगिसक्यो? 60 वर्ष अगाडि मात्रै भोकमरी लागेको दक्षिण कोरिया, जसलाई नेपालले पनि चामल अनुदान दिएको थियो भनेर हामी सुन्छौँ, त्यो आज कहाँ पुगिसक्यो? दोस्रो विश्वयुद्ध पछाडि चकनाचुर भएको जापान आज कहाँ पुगिसक्यो? र हामी 1600, 1700, 1800 वर्षको स्थापित इतिहास भएको देश नेपाल, प्रकृतिले, भूगोलले, सम्पदाले, संस्कृतिले, कला कौशल सबैले धनी भएको देश, आज हामी कहाँ छौँ? इस्वी सम्मत 400 देखि 750 को आसपास लिच्छवीकालीन समय, त्यति बेला अमेरिका भन्ने देश पनि पत्ता लागेको थिएन, तर नेपाल स्वर्ण युगमा बाँचिरहेको थियो। उदाहरण ज्वलन्त छ, भक्तपुरमा रहेको चाङ्गु नारायणको मन्दिर लिच्छवीकालीन इतिहास हो। जति बेलामा पैसा भन्ने चिजको अवधारणा संसारमा विकास पनि भएको थिएन, त्यति बेला हामी पैसा चलाउँथ्यौँ। गुणाङ्क, मानाङ्क यहाँले सुन्नुभएको होला, गुणकामदेवले मानदेवले चलाउनु भएको चाँदीका तामाका पैसाहरू हुन्, ती हामी त्यति बेला चलाउँथ्यौँ। तर आज हेर्नुहोस् हाम्रो अवस्था।
हाम्रो अवस्था के हो भन्ने कुरा यहाँ जति नै ठुलो घर बङ्गला गाडी चढेर बसेको नेपाली किन नहोस्, जब त्रिभुवन विमानस्थलबाट अर्को कुनै विमानस्थलमा हरियो पासपोर्ट लिएर हामी जान्छौँ, त्यति बेलामा अर्को देशको नागरिक र हामीमा गर्ने विभेदले हाम्रो स्तर जताउँछ हामी कहाँ छौँ भनेर। त्यसैले अब बेला आइसकेको छ, अब यो देशलाई परिवर्तन गर्ने बेला आइसकेको छ। यो देशमा साना ठुला परिवर्तनहरू छोटो समयको अन्तरालमा विभिन्न आन्दोलनहरू भएका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, समानताको हक जस्ता मानवाधिकारका न्यूनतम मापदण्डहरू पूरा गर्नको लागि यो देशमा समय समयमा विभिन्न आन्दोलनहरू भए र तिनै आन्दोलनहरूको गर्भबाट स्थापित राजनीतिक दलको उदय भयो र तिनै दलहरू मार्फत आजका शीर्ष दलका नेताहरू यो देशमा राज गरिरहनु भएको छ। उहाँहरूको योगदान नभएको होइन, योगदान पक्कै छ। उहाँहरूले नगरिदिएको भए आज हामी यहाँ हुँदैन थियौँ। उहाँहरूलाई नमन छ। तर राजनीतिमा खारिँदै खारिँदै घटना परिघटना अध्ययन गर्दै गर्दै उहाँहरू अब जीवनको उत्तरार्धमा आइसक्नु भएको छ। अब उहाँहरूले विश्राम लिने समय भइसकेको छ। हामीले ती पुस्ताहरूलाई अब बिस्तारै बिस्तारै गुमाउँदैछौँ। हामीले भर्खरै मात्रै नेपालका एकदम बौद्धिक चेत भएका एकदमै राम्रा नेता स्वर्गीय प्रदीप गिरी गुमाइसकेका छौँ र यो गुमाउने क्रम अब यहीँ रोकिँदैन, अझै पनि हामीले गुमाउनेछौँ। तर उहाँहरूले गुमाउँदै गर्दाखेरि यो देशको बिँडो थाम्ने को त युवा आउनुपर्छ। अब हामी आइसकेका छौँ। देशको घरको छाना टाल्न विदेशिएका नेपालीहरू अब देशको व्यथितिको भ्वाङ टाल्न फर्किनुपर्छ। अक्सफोर्ड विश्वविद्यालयमा पढाउने, क्याम्ब्रिज विश्वविद्यालयमा पढाउने नेपालीहरू अब त्रिभुवन विश्वविद्यालयमा पढाउनलाई फर्किनुपर्छ। युरोप, अमेरिका जस्ता देशमा उपचार गर्ने डाक्टरहरू अब हुम्ला, जुम्ला, बाजुरामा उपचार गर्नको लागि फर्किनुपर्छ। उहाँहरूले, हाम्रा स्थापित दलका नेताहरूले एउटै कुरा भनिरहनु भयो, एउटै सुगा रटाई, हामीले लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। हो, ल्याउनु भयो, तर कागजमा मात्रै सीमित रह्यो, नत्र यस्तो असमान विकास हुन्छ कहीँ? आज पनि बाजुरामा सिटामोल पाउन अप्ठ्यारो छ, आज पनि कञ्चनपुरमा सिटामोल पाउन अप्ठ्यारो छ, ओलाङ चुङ्गोलामा सिटामोल पाउन अप्ठ्यारो छ। यस्तो असमान कहीँ हुन्छ? यस्तो असमान विकास कुनै लोकतन्त्रमा हुन्छ? त्यसै कारणले गर्दा अब समय आइसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ, युवाको काँधमा नेपालको राजनीति बसिसकेको छ। समादरणीय महानुभावहरू, यहाँहरूलाई एउटा मात्रै कुरा भन्छु, नेता भनेको यस्तो हुनुपर्छ जसले देशको भविष्य बोक्न सकोस्, कोर्न सकोस्। तर अहिलेका स्थापित दलका नेताहरू जसको आफ्नै भविष्य 4, 5 र 10 वर्ष होला, उहाँहरूले 80 वर्षको नेपाल कसरी कोर्न सक्नुहुन्छ? त्यसैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु, यस्तो देशको नेता रोज्नुहोस् तपाईँहरूले जसले नेपालको भविष्य अब 80 वर्ष देख्न सकोस्। त्यो 80 वर्ष देख्ने म हुँ, म सोभिता, र म सोभिता सिर्फ एउटा व्यक्ति होइन, तपाईँहरू सम्पूर्ण सोभिताहरू हुनुहुन्छ त्यहाँ। तपाईँहरूको आँखामा वेग, तीव्रता एउटा सबै देखिरहेको छु मैले। त्यसैले अब यो नेपाललाई युवाको काँधमा बोक्नको लागि, युवाले अगाडि डोर्याउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ। हामी सँगै हिँड्छौँ। मेरो सपना देश बनाउने, तपाईँको सपना देश बनाउने, राष्ट्रिय स्वतन्त्र पार्टीको सपना देश बनाउने, सबैको सपना देश बनाउने यदि हो भने हामी अलग पो कसरी भयौँ र? त्यसैले यहाँहरू सम्पूर्णलाई फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्छु। हामी सँगै हिँडौँ, सँगै बनाऊ, देश बनाऊ र नेपाललाई समृद्ध बनाऊ। हार्दिक धन्यवाद।
नमस्कार सबैजनालाई। म डाक्टर मुकुल ढकाल, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री। म अहिले 29 वर्षको छु र यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ र जति बेला म 3 वर्षको थिएँ त्यति बेला पनि यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। मेरो भतिजी आज 8 वर्षको छिन् र मेरो भतिज 5 वर्षको छ, तर पनि यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ र सुन्दैछु उहाँको ज्योतिषले भन्नुभएको छ कि 7 पटक उहाँलाई प्रधानमन्त्री बन्नुहुन्छ भनेर भन्नुभएको छ भनेर सुनेको छु। अबको मङ्सिर 4 गतेको चुनावमा हेरौँला र हेरौँला स्वस्ति शान्ति क्षमा याचना पूजा के के गर्नुपर्छ गरौँला, तर यो पटक शेरबहादुर देउवालाई छैटौँ पटक प्रधानमन्त्री बन्नबाट रोक्छौँ, रोक्छौँ, रोक्छौँ। मैले गण्डकी प्रदेशको भेलाको क्रममा पनि मुना मदनको कथा सुनाएको थिएँ। यो मुना मदनको कथा आज फेरि सुनाउँदैछु। आजभन्दा 90 वर्ष अगाडि मुना मदन महाकवि लक्ष्मण देवकोटाले मुना मदन लेख्नुभयो र मुना मदनको कथामा तपाईँहरूले पढ्न सक्नुहुन्छ कि मदन त्यति बेला नेपालमा काम नपाएर भोट जान्छन् र भोट जाँदाखेरि उनले नेपालका वीर गाथाहरू गाउँछन्। मुना मदनको कथामा तपाईँ पढ्न सक्नुहुन्छ, नेपालमा जातपात र छुवाछुतको कुरा तपाईँ पढ्न सक्नुहुन्छ। मदन फर्केर आउँदा उसको आमा स्वास्थ्य उपचार नपाएर मरिरहेका छन्। आजका मदनहरू, नेपालका मदनहरू आज पनि भोटको साटो खाडी गइरहेका छन्, अमेरिका गइरहेका छन्, अस्ट्रेलिया गइरहेका छन्। रास्ट्रिय स्वतन्त्र पार्टी नेपाल अब त्यही मदनका कथाहरू बदल्न आएको, तपाईँहरूको कथा बदल्न आएको। र जाँदा जाँदै अब म छोटोमा केही कुरा सकाउन चाहन्छु। र निर्वाचन एउटा महाभारत हो, यो कुरा हामीले बुझ्नुपर्छ र यो महाभारतको कुरुक्षेत्रमा हामी आइसकेका छौँ। निर्वाचनलाई एउटा महाभारत भनिराख्दाखेरि हामीले बुझ्नुपर्ने के कुरा छ भने महाभारतको एउटा कित्तामा जसरी कौरव र पाण्डवहरू थिए, त्यसरी नै एउटा कित्तामा आजको दिनमा काङ्ग्रेस र कम्युनिस्टहरू छन् भने अर्को कित्तामा हामी रास्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह लिएर उभिएका छौँ। यो कित्तामा बुझिराख्दाखेरि तमाम बुद्धिजीवी विज्ञ वर्गहरूले यो कुरा बुझ्नुपर्न जरुरी छ कि जसरी हिजो महाभारतमा कौरव पक्षमा उभिँदाखेरि त्यति बेलाका पितामह भीष्म, गुरु द्रोण, गुरु कृपाचार्य र महात्मा कर्ण पनि राम्रा धर्मात्मा हुँदाहुँदै पनि कौरवकै पक्षमा उभिँदाखेरि जसरी उनीहरू परास्त हुन पुगेका थिए, त्यसरी नै अबको दिनमा जो जो काङ्ग्रेस र कम्युनिस्टको पक्षमा उभिन्छन् मङ्सिर 4 मा घन्टीको हावाहरूले उनीहरूलाई पनि बढार्नेछ। यो मेरो चेतावनी होइन, सावधानी हो। कृपया विज्ञज्यूहरू सावधान हुनुहोला। त्यस्तै मङ्सिर 4 गते हामीले देख्न सक्छौँ कि विदेशमा बसेका तमाम नेपालीहरू, हाम्रा मदनहरू जो भोट हाल्न सकिरहेका छैनन्, विदेशमा बसेर उनीहरूको नोट चलिरहेको छ, तर यो देशमा भोट चलिरहेको छैन। जबसम्म हामी सरकारमा जाँदैनौँ तबसम्म भोट हाल्ने प्रणाली हामीले स्थापना गर्न सक्ने हामी सक्दैनौँ। तर अब योचोटि बुझ्नुपर्छ। उहाँहरूलाई म तमाम विदेशमा बसेका नेपालीहरू तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अब आफ्नो घरमा आफ्नो परिवारजनलाई सबैलाई घन्टीमा भोट हालेर परिवर्तनको साथी बस्न भनिदिनु होला। र यो पटक तपाईँहरू सबैजना विदेशमा बसेका सम्पूर्ण नेपालीहरू तपाईँहरू मङ्सिर 4 मा भोट हाल्ने गरी नेपाल फर्किनु पर्यो र मङ्सिर 4 मा घन्टी बजाउनु पर्यो। धन्यवाद, सबको जोस।
आयोजक राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षज्यू, प्रदेश सांसदज्यू, पार्टीका अन्य पदाधिकारीज्यूहरू, अतिथि वक्ताज्यूहरू र यस देशमा आमूल परिवर्तन चाहिरहनुभएका तपाई सबै देशप्रेमी जनतालाई मेरो अभिवादन। युवाले नै नेतृत्व गर्दै गरेको, युवाको ढुकढुकी बोकेको आफ्नो यस भेलामा दलीय राजनीति होस् या स्वतन्त्रबाट होस्, राजनीतिमा सकारात्मक हस्तक्षेप गरिरहेका र विभिन्न विधामा विज्ञता हासिल गरेका युवालाई नै प्राथमिकतामा राखेर आज अतिथि वक्ताको रूपमा निमन्त्रणा गर्नुभएकोमा पार्टीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब कहाँबाट सुरु गरौँ? समस्या यति धेरै छन्, व्यथिति यति धेरै छन् कि हामी आम नेपालीहरूको जीवन एउटा अत्यन्तै पातलो डोरीमा अड्किएको छ, जुन कुनै पनि बेला छिन्न सक्छ। भन्नुको अर्थ अवस्था कहाली लाग्दो छ। मान्नुहुन्छ? मान्नुहुन्छ? सरकार त छँदै थियो, अहिले पनि छ, तर नीति निर्माणमा चुकेको छ। हाम्रा नीतिहरू वैज्ञानिक छैनन्। हामी शिक्षा, स्वास्थ्य, उद्योग, उद्यमशीलता, पर्यावरण, रोजगार आदि सबैमा किन पछाडि त? यसको प्रमुख कारण हो यो देशले पाएको चुनेको नेतृत्व। हामीले नेता नपाएका त होइनौँ। हामीले ठुला ठुला व्यवस्थालाई बहुत छोटो समयमा परिवर्तन गर्न सक्ने नेता पाएको हो नि। तर त्यसको लागि जुनसुकै दलको भए पनि उहाँहरू एकै ठाउँमा उभिएर काम गर्न सक्ने, तर राष्ट्रको हितको कुनै मुद्दामा काम गर्नु पर्यो भने एक ठाउँ उभिनै नसक्ने त्यो नेता पायौँ हामीले। र जब नव व्यवस्था आयो, त्यसको उचित व्यवस्थापनमा उहाँहरू चुक्नुभयो, किनभने त्यसका लागि त्यो व्यवस्थापनको लागि चाहिने टेक्निकल ज्ञानमा उहाँहरूको अनुभव पुगेन र आफूले जे जति जानेको छ त्यही नै देशको लागि ठिक हो भन्ने घमण्ड पनि उहाँहरूमा भयो। गल्ती हाम्रो पनि हो नि हजुर, होइन र? किन भन्दा कहिले केही काम नगरेको, व्यावसायिक अनुभव नभएको, अनि म नेता हो म नेता हो भन्दा यहाँ स्टेजमा बसेर खादा लगाएर माला लगाएर भाषण गर्ने मान्छेलाई हो न हो यही नेता रहेछ भनेर किन भोट हालेको त? फेरि हाल्ने हो, फेरि हाल्ने हो। कृपया आफ्नो मनलाई आज यो कुरालाई चाहिँ नि मनन गर्नुहोला। यस्तै गैर जिम्मेवार र अयोग्य व्यक्तिहरूलाई राजनीतिबाट विस्थापित नगरेसम्म हाम्रो देश अघि बढ्नेवाला छैन। यस्तै खराब प्रवृत्तिको खिलाफ मैले नै आगामी मङ्सिर 4 को चुनावमा काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी घोषणा गरेको छु। म त्यसै आएको छैन। 20 वर्ष भयो यो देश र जनताको लागि नाक रगडेर चाहिँ नि सेवा गरेको। द्वन्द्वकालमा म एउटा फौजी थिएँ, देश र जनताको सुरक्षाको लागि नेपाल पूर्वदेखि पश्चिमसम्म लडिरहेको थिएँ। मेरो एउटा औँला चल्दैन, मेरो खुट्टाका 3वटा औँलाले केही पनि थाहा पाउँदैन, दुई दुईवटा दुलो परेको छ, तर बाँचे, आज तपाईँहरूको अगाडि उभिने मौका पाएँ, धन्यवाद। त्यसपछि देश लामो समयसम्म सङ्क्रमणमा जाने भयो। मैले के गर्ने त, यो देश त द्वन्द्वमा फसिरहने भयो, यसको व्यवस्थापन गर्नुपर्ने भयो भनेर द्वन्द्व व्यवस्थापन पढ्नको लागि उच्च शिक्षाको लागि अमेरिका गएँ। त्यहाँ गएर पढेँ, जनस्वास्थ्यमा काम गरेँ। राज्यले वृद्ध वृद्धा, अशक्त, आर्थिक स्थिति कमजोर भएका गर्भवती महिलाहरूका लागि के कस्ता कल्याणकारी कार्यक्रमहरू गर्दा रहेछन् त्यसमा 7-8 वर्ष काम गर्ने मौका पाएँ। त्यो सबै अनुभवहरू बोकेर आज तपाईँहरूको सेवाको लागि राजनीतिमा होमिएको छु। मलाई साथ दिनुहुन्छ? धन्यवाद। यस्तै खराब प्रवृत्तिको विरुद्ध पनि रास्ट्रिय स्वतन्त्र पार्टी आज यहाँ आउनुभएको छ। तपाईँहरूको माझमा एउटा सशक्त विकल्प भएर उभिनु भएको छ। रविजी, यो अभियानको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। रास्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना दिन चाहन्छु। विगतमा अरू विकल्प नआएका होइनन्, तर उहाँहरूको आन्तरिक लोकतन्त्र र व्यवस्थापन बलियो नहुँदा अत्यन्तै नेक इरादाको साथ सुरु भएको भए तापनि वैकल्पिक शक्ति अहिले केही कमजोर भएको अवस्था छ र यसले मलाई व्यक्तिगत रूपमा दुःख पनि पुर्याएको छ। सडकमा बसेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने विकल्प केही लडखडाएको बेलामा रास्ट्रिय स्वतन्त्र पार्टीको आगमनले नेपाली जनतामा ठूलो उत्साह दिलाएको छ। यो अत्यन्तै संवेदनशील घडीमा देश र जनताको लागि विकल्प भएर उभिनु भएकोमा समस्त पार्टीलाई फेरि पनि धन्यवाद। र म यहाँहरूलाई विनम्र निवेदन के गर्न चाहन्छु भने कृपया आफ्नो आन्तरिक लोकतन्त्र र व्यवस्थापनलाई सुरुबाटै सशक्त र पारदर्शी बनाएर लैजानुहोस्, अनि मात्र आफ्नो आन्तरिक व्यवस्थामा कम भुलिएर देश र जनताको लागि डेलिभरी गर्न सकिन्छ। फेरि पनि मेरो विनम्र अनुरोध। अब थोरै एजेन्डामा जान चाहन्छु। हामी जहाँ उभिए पनि हाम्रो विचार र एजेन्डा मिल्दासम्म सँगै काम गर्न सकिन्छ, हो कि होइन भन्नुहोस् त? हाम्रो एजेन्डा भनेको नागरिकमुखी हुनु पर्यो, हो कि होइन? म कुरा गर्दैछु पहुँच योग्य स्वास्थ्य सेवाको। कोभिडको बेलामा मान्छेहरू सास फेर्न पाइरहेका थिएनन्। म अक्सिजन कन्सन्ट्रेटर लिएर वडाको स्वास्थ्य चौकीमा गइरहेको थिएँ। वडाका स्वास्थ्य कर्मीहरू भन्नुहुन्छ ओछ्यान राख्ने कोठै छैन, स्वास्थ्य चौकी त एउटा कोठामा सीमित रहेछ। स्वास्थ्य चौकीको सुधार गर्नुपर्ने छ, आम मान्छेले प्राथमिक स्वास्थ्य राम्रोसँग पाउनुपर्ने छ। हामीले स्वास्थ्य बिमा पनि पाएका छौँ, त्यो स्वास्थ्य बिमाले ठुलो रोग र दीर्घ रोगीहरूलाई समेटेकै छैन। केही समय अगाडि सुन्नुभयो होला, 2-4 दिन बिरामी परेर अस्पतालमा भर्ना भएको र 20,000 को बिल तिर्न नसक्दा अस्पतालले अस्पतालबाट बाहिर जान नदिएपछि 3 तल्लाबाट हाम फालेर आत्महत्या गर्नु परेको मान्छेलाई नेपालको स्वास्थ्य बिमाले समेट्न सकेको छैन। हामीले यस्तो नीति निर्माण गर्नु पर्यो कि हाम्रो स्वास्थ्य बिमाले सम्पूर्ण जनतालाई समेट्नु पर्यो। 20,000 तिर्न नसक्दा 3 तल्लाबाट हाम फालेर भर्खरै बाँचेको मान्छेले आत्महत्या गर्न कहिले पनि नपरोस्। कोभिडको इन्सुरेन्स कस्तो बनाइयो? इन्सुरेन्स यस्तो बनाइयो कि कोभिड लागेको मान्छेलाई 1 लाख। अवस्था यस्तो भयो कि 1 लाखको लागि कहाँ कसलाई कोभिड लागेको छ, कसले हाच्छिउँ गर्दैछ, सार्न जाँदैछ मान्छे। हुनुपर्ने त स्वास्थ्य बिमा हो नि। यो बेलामा 2-2.5 महिना डेल्टा भेरिएन्टको 2-2.5 महिनाको बेलामा 6,000 मान्छे मरे। हामीलाई भनियो बेसार पानी खानुस् निको हुन्छ। बेसार पानीको भरमा 6,000 नागरिकले 2 महिनामा ज्यान गुमायो। के हामीले यो सहेर बस्ने हो? तपाईहरुलाई यो सह्य लाग्छ? यो परिवर्तन गर्ने हो भने मङ्सिर 4 मा आफ्नो भोटको शक्ति देखाइदिनुहोस्। देखाउनुहुन्छ? देखाउनुहुन्छ? म सीमा सुरक्षाको कुरा गर्दैछु। दुई छिमेकी जोसँग व्यापार विकास सबैमा साझेदारी गर्नुपर्छ, दुवैसँग हाम्रो सीमाको विवाद छ। किन हामीले यो सीमा व्यवस्थापन गर्न नसक्या? केही दिन अगाडिको दार्चुलाको घटना सुन्नुभयो होला। दार्चुलाको बोर्डर सेक्युरिटीको लागि खटिएको सशस्त्र प्रहरी बलमा आधाभन्दा बढी 258मा 122 जना मान्छेलाई बिदा पठाएर उनको रासन खाँदाखेरि सीमाको सुरक्षा कसले गरिरहेको होला त? यसमा हाम्रो नीति किन यस्तो फितलो? हाम्रो राष्ट्रिय सुरक्षाको नीति किन यस्तो फितलो? आशा छ राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता मुद्दाहरूलाई पनि आत्मसात गर्नुहुनेछ। पर्खाल बनाउन त छिमेकीलाई सोध्नु पर्ला। हो, हाम्रो देशले धेरै सुरक्षा फौज पाल्न पनि सक्दैन, तर प्रविधिको दुनियाँ छ। ड्रोन जस्ता टेक्नोलोजी लिएर आउँ, आफ्नो भूभागमा मान्छे जान नसक्ने तराईका विकराल जङ्गल र चिसो हिमालमा ड्रोन पठाउँ, राष्ट्रिय आविष्कार केन्द्र जस्ता केन्द्रहरूलाई प्रयोग गरौँ र उहाँहरूले हाम्रो चाहिँ नि राष्ट्रिय सुरक्षाका यस्ता उपकरणहरू बनाइदिनुहोस्। अनि पो हाम्रो देशले प्रतिरक्षाका उत्पादन आफ्नै देशमा गर्न सक्छ। यो खालको भिजन पनि हामी सँगै मिलेर काम गरौँ भने अनुरोध गर्न चाहन्छु। हाम्रा नेताहरू युवालाई खाडी पठाएर अनि वृद्धलाई भत्ताले रिझाएर राजनीति गर्छन्। फेरि पनि भने, हाम्रा नेताहरू युवालाई खाडी पठाएर अनि वृद्धलाई भत्ताले रिझाएर राजनीति गर्छन्। के हामी युवाको नियति यति नै हो त? हो त? त्यसो भए हस्तक्षेप कहिले गर्ने? हस्तक्षेप कहिले गर्ने? हस्तक्षेप कहिले गर्ने? खबरदारिता कहिले गर्ने? धन्यवाद। यो गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। स्थानीय चुनावमा पूर्वमा हर्क, केन्द्रमा बालेन र पश्चिममा गोपीहरू मात्रै आउँदा पनि देशले, जनताले कति राहत पाएको छ। उहाँहरू जनताको दैनिक आवश्यकताको खानेपानी, सडक, पार्किङ जस्ता कुरामा दत्तचित्त भएर लागि पर्नुभएका छ। तर नीति राम्रो नहुँदा धेरै बाधा अडचनहरू उहाँले भोग्नु परेको छ। उदाहरणको लागि एउटा महानगरले 16 फिटभन्दा माथिको बाटो पनि बनाउन पाउँदैन। जो जनताको सबैभन्दा नजिक छन् उनलाई पनि उनीलाई नीतिले खुकुलो भएर काम गर्न दिएको छैन। मैले उम्मेदवारी दिँदै गर्दा यस्ता दैनिक आवश्यकताका कुराहरूमा स्थानीय सरकारलाई बढीभन्दा बढी अधिकार दिई छिटो छरितो ढङ्गले काम गर्ने वातावरण बनाउनु पर्छ भन्ने लागि परेको छु र मलाई आशा छ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यस्ता कुराहरूलाई आत्मसात गर्नेछ। कति गाह्रो भएको छ बालेन हर्कहरूलाई काम गर्न, हेर्नुहोस् त। यस्तो अवस्थालाई परिवर्तन गर्न मिलेर काम गर्नुको विकल्प छैन। प्रतिनिधि सभा, प्रदेश सभाबाट दिगो र वैज्ञानिक नीति निर्माणबाट मात्रै हामी स्थानीय प्रयासलाई अझ प्रभावकारी बनाउन सक्छौँ। स्वतन्त्रले स्थानीय तहको समस्यालाई केही चिर्दै काम गरेको अत्यन्तै सराहनीय छ, तर संसदमा अझ धेरै समस्याहरू आउनेवाला छ स्वतन्त्रलाई। संसदमा धेरै समस्याहरू आउनेछ स्वतन्त्रलाई र यही कुरा बुझेर यही कुराको परिपक्वता मैले रविजीमा देखेँ। त्यसैले उहाँले जुन यो स्वतन्त्रलाई पार्टीगत हिसाबले लिएर राजनीतिमा आउनुभएकोमा उहाँ लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मङ्सिर 4 गते यो देशले आगामी 50 वर्षको खाका कोर्दैछ। बुझ्नुहोस् है, आगामी 5 होइन, मङ्सिर 4 गते यो देशले आगामी 50 वर्षको खाका बनाउँदैछ। सही व्यक्तिलाई चुन्नुहोला, देश अगाडि बनाउन सक्नेलाई अगाडि बढाउनु होला। नेपाल आमाको जय होस्। धन्यवाद।
धन्यवाद प्रणय शमशेर, डाक्टर प्रणय शमशेर राणाज्यू। अब बागमती प्रदेश सांसदमा सशक्त आवाज उठाउनुहुने, बागमती प्रदेश संसदमा एउटा आशा लाग्दो व्यक्तित्व हुनुहुन्छ विराज भक्त श्रेष्ठ। म उहाँलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, आदरणीय अतिथि वक्ताज्यूहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तहका जिम्मेवार नेतृत्वगणहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका स्वयंसेवक साथीहरू जसले अघिदेखि मेहनत गरेर व्यवस्थित गरिराख्नु भएको छ र यो कार्यक्रमलाई सभ्य भव्य तरिकाले आयोजना गर्न खटिराख्नु भएको छ र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विराज भक्त श्रेष्ठको नमस्कार। अनि मलाई के थाहा छ भन्दा यहाँ कतै बीचमा कल्याण थापाजी पनि हुनुहुन्छ, मैले सामाजिक सञ्जालबाट बुझेको छु तपाईँ यहाँ हुनुहुन्छ, तपाईँलाई पनि मेरो अभिवादन छ। अशोक खड्कालाई, सुजन लामिछानेलाई पनि मेरो सम्बोधन छ। म आज केही कुराहरू राख्नु अगाडि हाम्रा मार्गदर्शक वैकल्पिक राजनीतिका अभियन्ता नेता स्वर्गीय उज्जवल थापालाई एकछिन सम्झन चाहन्छु, जसले 21औं शताब्दीमा पुरातन राजनीतिलाई चुनौती दिएर राजनीति पदको मात्र लोभ होइन भनेर हाम्रै अहिले पार्टीका सभापतिजीले पनि सञ्चार माध्यमबाट त्यो कुरा राखिसक्नु भएको छ। आज हामी यहाँ सबैजना किन छौँ भन्दाखेरि हामी विकल्प खोजेर यहाँ छौँ र त्यो विकल्पको सुरुवात स्वर्गीय उज्जवल थापाले गर्नुभएको छ। तपाईँहरू सबैको तर्फबाट म उहाँलाई यही मञ्चबाट सम्मान व्यक्त गर्न चाहन्छु। नियतिको खेल, समयको खेल अचम्मको हुँदो रहेछ। आज यो खुल्ला मञ्चमा उभिएर बोलिरहँदा यो खुल्ला मञ्च ठेकेदारको कब्जाबाट मुक्त गर्न आन्दोलन गर्ने एउटा योद्धा म पनि थिएँ। यो ठाउँमा भ्यू टावर बन्दै थियो, पार्किङ बन्दै थियो र हामीले आन्दोलन गरेर महानगर घेरेर त्यतिखेर सडक सङ्घर्ष गरेर ठेकेदारलाई यहाँबाट लखाटेको 4 वर्ष मात्र भएको छ। हामीले त्यतिखेर के भनेका थियौँ भन्दाखेरि सरकार तपाईँहरूको होला, सदन तपाईँहरूको होला, तर सडक जहिले पनि आम नागरिकको हो र खुला मञ्च भनेको जहाँबाट मान्छेहरूले आफ्नो कुरा अभिव्यक्ति गर्ने ठाउँ हो, त्यो लुट्न पाइँदैन, देशको सार्वजनिक सम्पत्ति लुट्न पाइँदैन, संस्कृति सम्पदा लुट्न पाइँदैन भन्ने आन्दोलन गरेका थियौँ। अर्को संयोगको कुरा के छ भन्दा गुठी विधेयक विरुद्धको आन्दोलनमा म घन्टी बजाएर काठमाडौँको गल्ली गल्ली घुमेर आन्दोलन आह्वान गरेको थिएँ। आज खुल्ला मञ्चमा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले घन्टी बजाएर आह्वान गर्नुभएको छ। मङ्सिर 4 गतेपछि प्रतिनिधि सभामा त्यो घन्टी बज्दैछ। मलाई के लाग्छ भन्दा यहाँ कोही पनि दलका कार्यकर्ता, ठेक्का, राजदूत हुन आएका मान्छे छैनन्। मासु चिउरा खानलाई बियर एक बोतलमा पेट्रोल 3 लिटरमा बिकेका मान्छे छैनन्। यहाँ नेपालप्रति अथाह माया भएर लोटपोट भएर आएका नेपालीहरू छन्। त्यस कारणले गर्दा देशमा कुनै पनि वादले काम गरेन। तपाईँ हामी अपवाद भएर अब देशलाई बचाउनुपर्छ। अब अपवादीले देश बचाउँछ। हामी अपवादी हो। हामी अक्युपाई टुडीखेल भनेर खुल्ला मञ्च बचाएका थियौँ, अब हामी अकुपाई पार्लियामेन्ट भनेर नेपाललाई बचाउँछौँ। म अघि पूर्ववक्ता हाम्रो अग्रजले कुरा राख्नुभयो मानवताको कुरा। म तपाईँहरू सबैलाई के निवेदन गर्छु भन्दाखेरि हामीले एक अर्कालाई पनि हेर्नुपर्छ। तपाईँहरू आफ्नो बगलको मान्छेलाई एकचोटि हेर्नुहोस् त, कोही कसैको छोरा, कसैको भाइ, कसैको दाई, कसैले सम्भावना बोकेका मान्छे। हामीले एक अर्कालाई मद्दत नगरेसम्म नेपाल बन्दैन। म तपाईँहरूलाई मानवता भन्ने चिज चाहिँ नेपालबाट हराइरहेको चाहिँ सबैभन्दा चिन्ताजनक। यहाँ नाफाको लागि जे पनि बेचिदिने भइसकेको छ। त्यसले गर्दा यही मञ्चबाट म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा हामीले एक अर्कालाई टेवा दिन सक्नुपर्छ जस्तो लाग्छ। अब युवा पुस्ताले आलोचनाको राजनीतिमा विश्वास गर्दैन, अब हाम्रो पुस्ताले नेपालको सम्भावनामा विश्वास गरेर काम गर्छ। अघि जडीबुटीका दार्चुलाका कुराहरू आए, त्यो सम्भावनाहरू हामी खोज्छौँ। हामी आलोचना गर्न आएका होइन, तपाईँहरूले सक्नु भएन हामी गर्छौँ भनेर आएका हौँ। म यही मञ्चलाई सदुपयोग गरेर के पनि निवेदन गर्न चाहन्छु भन्दा एकजना भ्रष्टाचारीको अन्त्यले भ्रष्टाचार सकिँदैन। हामीले यो मङ्सिर 4 गते भ्रष्टाचारलाई चाहिँ जराबाट निकाल्नुपर्छ। यो भ्रष्टाचारी भने रक्तबीज जस्तो रहेछ, एक एक थोपामा एक एकजना भ्रष्टाचारी जन्मिरहने। त्यसले गर्दा एकजना भ्रष्टाचारी अन्त्य भएर भ्रष्टाचार अन्त्य हुँदैन। हामीले भ्रष्टाचारलाई नै जराबाट निकाल्ने महाअभियान सुरु गर्नुपर्नेछ। एकजना विराज, एकजना रवि, एकजना पुकार, एकजना रविन्द्र कुमार श्रेष्ठ, एकजना बालेन, एकजना हर्कले पुग्दैन साथीहरू। म एउटा इँटा मात्रै हो, अघि मैले नाम लिएकाहरू पनि एउटा एउटा इँटा मात्रै हुन्। यहाँ भएका तपाईँहरू सबैजना पनि एउटा एउटा इँटा हो। पुरातन दलले भए त्यो इँटालाई के गर्थ्यो, माइती घरमा ढुङ्गा हान्थ्यो। तर हामी ढुङ्गा हान्दैनौँ, हामी घर बनाउँछौँ, नेपाल बनाउँछौँ। एउटा एउटा इँटाले घर बन्छ र घरमा एउटा इँटा पनि हुन्छ। त्यो बनाउने घरको एउटा इँटा म पनि हुँ भनेर तपाईँहरू सबैले पनि बुझ्नु पर्यो र विश्वास दिनु पर्यो। म आजको यो मञ्चलाई सदुपयोग गरेर काठमाडौँवासी, विशेष गरी काठमाडौँवासीहरूको तर्फबाट केही कुराहरू पनि निवेदन गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई। हामी काठमाडौँवासीहरू सबै परिवर्तनहरूको साक्षी बन्यौँ, सबैमा हाम्रो भूमिका पनि रह्यो, तर सत्तामा पुग्ने हामी जहिले पनि भर्याङ मात्र भयो। हामीलाई कहिले पनि त्यो स्टेक होल्डरको रूपमा राखेन। आज हाम्रो संस्कृति सम्पदा बागमती विष्णुमती फोहोर भएको छ, त्यो सफा गर्नु पर्यो भन्दाखेरि हामीलाई अपराधी जस्तो ठानेको छ। हामीलाई पुलिसले लट्ठी भाटा हानेको छ यो 3-4 वर्षमा। मैले के भन्न खोजेँ भन्दा हामी काठमाडौँवासीहरूको माग एकदम सानो छ। हामीलाई यहाँ सुशासन होस्, सुसंस्कृत राजनीति होस्, सरकारी दफ्तरहरूमा जाँदा हाम्रो काम सजिलो होस् भन्ने मात्र माग छ। बाटोमा धुलो नउडोस्, काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित सहर नबनोस्। हामी काठमाडौँवासीले धेरै शताब्दीहरूदेखि सबैलाई स्वागत गरे हो यहाँ, तर हामी अहिले अन्यायमा परेका छौँ। म स्वतन्त्र पार्टीलाई के निवेदन गर्छु भन्दा हामीले गुठीको आन्दोलन गर्दा राष्ट्रिय पहिचान किन भन्यौँ भनेर भन्दाखेरि यो सभ्यताले नेपाललाई विश्वमा चिनाएको छ, अरू सभ्यताले पनि चिनाएको छ र यसको हामीले जगेर्ना गर्न सकेन भने त नेपालको अस्तित्व कमजोर हुन्छ। अनि हामीले केही समय अगाडि मेरो कार्यालयबाट, मेरो सचिवालयबाट अध्ययन अनुसन्धान गराएका थियौँ। काठमाडौँवासीले केही वादहरू मागेका छैन। उसले के मागेका छ भन्दा बाटो सफा होस्, ट्राफिक जाम नहोस्, सरकारी सेवा लिन जाँदाखेरि सजिलो होस्, सार्वजनिक यातायात सुलभ होस्। यति माग्न पाइन्छ कि पाइँदैन? मलाई यो कुरा गरिराख्दा 5 वर्ष अगाडि राजनीतिमा टेक्दा ठुला दलका नेताहरूले मलाई अपराधी करार गरे क्या। तर म आज यही खुला मञ्च, यो खुला मञ्च धेरै परिवर्तनहरूको साक्षी भएको खुला मञ्च हो। 46 सालको आन्दोलनमा म पनि बच्चा बेला यहीँ आएर ठुल्ठुला भाषण सुनेको थिएँ, तर आज म यहाँ बसेर बोल्दैछु। किन? यिनीहरूले आफ्नो काम गरेन, म बोल्न बाध्य भएँ। मैले बोल्न खोजेर मैले राजनीतिमा पाइला टेकेर मैले अपराध गरे हो, मलाई अपराधी जस्तो गर्थ्यो क्या। उनीहरू नगर्ने अनि मैले गर्न खोज्दा म अपराधी। म यही मञ्चबाट उनीहरूलाई के चेतावनी दिन चाहन्छु भन्दाखेरि यस्तो देशमा कुसंस्कृत राजनीतिको विरुद्ध हामी उठ्दाखेरि हामी अपराधी हो भएदेखि यिनीहरू नढलेसम्म यो अपराध गरिरहन्छौँ हामी। त्यसले गर्दा म आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीलाई अतिथि वक्ताको रूपमा यहाँ बोलाएर हामीमा पनि एउटा सम्भावना देखेर केही कुराहरू राख्ने मौका दिनुभयो। सभामुख महोदयले यहाँ समय सकिएको आह्वान गरिसक्नु भएको छ। त्यसले गर्दा म लामो कुरा नराखिकन तपाईँहरूलाई आउँदै गरेको चाडपर्वहरूलाई भव्य सभ्य तरिकाले मनाउनु, हामी नेपालीहरूको जे छ सम्पत्ति केही नभए हाम्रो संस्कार छ, हाम्रो संस्कृति छ, हाम्रो सम्पदा छ। आजको दिनमा पशुपतिनाथको मन्दिर बनाउनु पर्यो भने कति पैसा पर्छ, सक्छन् यिनीहरूले? स्वयम्भू बनाउनु पर्यो भने कति पर्छ, लुम्बिनी बनाउनु पर्यो भने कति पर्छ? हेर्नुहोस् त, हाम्रो पुर्खाले बनाएर गएको छ। अब हामीले बनाउनु पर्दैन, बचाए पुग्छ संस्कृति संस्कारलाई। सो आउँदै गरेको चाड पर्वहरूको तपाईँहरू सबैजना यहाँबाट फिर्ता जाँदाखेरि यो मङ्सिर 4 गते भुइँचालो आउँदैछ। 5 वर्ष अगाडि जग हल्लेको मात्र थियो, यो पालि ढल्दैछ भन्ने आह्वान लिएर उच्च मनोबलको साथमा आफ्नो ठाउँमा जानुस्। पार्टी नहेर्नुहोस्, राम्रो व्यक्तिहरू तपाईँको ठाउँमा उठेको छ भए सहयोग गर्नुहोस् भन्छु म। हामीलाई हाम्रो स्वर्गीय उज्जवल थापाले यही सिकाउनु भएको हो, राम्रो मान्छे सबै पार्टी हेर्नु पर्दैन, बिराज जिताउनु पर्छ। राम्रो मान्छे नपुगेकोले गर्दाखेरि, खराब मान्छेको सिन्डिकेटले गर्दाखेरि यो देशको हालत यो भएको हो। अब हामी पोजिटिभ भाइरसहरूको सिन्डिकेट चाहिँ पार्लियामेन्टमा पुग्न पर्नेछ। यति कुराहरू निवेदन गरेर तपाईँहरू माझबाट बिदा हुन्छु। नेपालको जय होस्।
धन्यवाद। हामी जनतालाई शास्ति हुने कुनै नेपाल बन्द गर्दैनौँ, चक्काजाम जस्ता कार्यक्रम गर्दैनौँ, सार्वजनिक सम्पत्तिमा क्षति हुने कुनै कार्यक्रम र बन्द आन्दोलन जस्ता कार्यक्रम गर्दैनौँ। हामी अपारदर्शी चन्दा उठाउँदैनौँ र योग्यता र क्षमताको आधारमा हामी अगाडि बढ्छौँ। टीका लगाउने काम बन्द गर्दछौँ। म यही सन्दर्भ जोडेर म यो कुरालाई राखेँ। अब म कृपया अब दुईजना मात्रै वक्ता हुनुहुन्छ। म अत्यन्तै अत्यन्तै आशा लाग्दो म छोटोमा 3 मिनट, म 3 मिनट मात्रै कृपया, किनभने लिस्टमा राखेर उहाँहरूलाई हामीले बोलाइसकेका छौँ, त्यसमा अन्यथा गर्न मिल्दैन। 3 मिनटमा म सक्न अनुरोध गर्दछु। यही मञ्चबाट म उहाँहरूलाई अनुरोध गर्दछु। म एकदमै छोटकरीमा म टिच फर नेपालका संस्थापक मध्ये एक, काठमाडौँ क्षेत्र नम्बर 6 का स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएका शिक्षाविद शिशिर खनाललाई कृपया यो आह्वानलाई अनुरोध गर्दै 3 मिनटमा यहाँले सक्दिनु पर्ला जस्तो छ।
नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म बुझ्छु तपाईँ रवि दाईको कुरा सुन्न आतुर हुनुहुन्छ, तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, रवि दाई एक्लैले होइन, हामी जस्ता युवाहरू उहाँहरूको साथमा भएनौँ भने यो देश बन्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनी, बुवा आमाहरू, नमस्कार, अभिवादन, जोजलोपा। कथाले भन्छ, त्रेतायुगमा अलौकिक सौन्दर्यले भरेको तलाउको बीचमा पहिलो बुद्धको दर्शन गर्न मञ्जुश्री काठमाडौँ आए र चौबारबाट डाँडा कटाएर मानव बस्ती बस्न लायक बनाए। बुद्ध अर्थात् ज्ञान, ज्ञानको यो भूमिमा म पहिलो पटक आफूलाई थाहा नपाउँदै आइपुगेँ। मेरो बुवाले मलाई भन्नुहुन्छ, महाराजगञ्जको अगाडि होन्डाको ओ मैले चिनेको पहिलो अक्षर थियो। शिक्षा महत्त्वपूर्ण हो भनेर मेरो बुवा आमाले मलाई बोर्डिङ स्कुल पठाउनु भयो। सामाखुसीमा डेरा गर्दै सिद्धार्थ वनस्थलीमा बाट एसएलसी पास गरे, डिस्टिङसन गरेपछि साइन्स पढ्नुपर्छ भनियो, त्रिचन्द्रमा साइन्स गरे, त्यसपछि फेरि राम्रो पढ्न अमेरिका जानुपर्छ भनियो, ब्याचलर्स र मास्टर्समा पोलिटिकल साइन्स र पब्लिक पोलिसीबाट सकेर म श्रीलङ्का र अमेरिका काम गर्दै थिएँ। सार्वजनिक शिक्षाको सुधार गर्न भने नेपाल फर्किएँ। साथीहरूसँग मिलेर टिच फर नेपाल भन्ने युवाहरूको अभियान सुरु गरियो। तराईको कुना कुनादेखि पहाड र हिमालका छेउछेउका विद्यालयहरूमा म पुगेँ। भूकम्पले भत्किएको विद्यालयदेखि मधेस आन्दोलनले थलिएको विद्यालयसम्म शिक्षाको उकालत गर्दै हिँडे। कोभिडले थलिएका विद्यालयहरू खुल्न पर्छ भने मेरो यो कथा जतिकै इम्प्रेसिभ भए पनि मलाई के थाहा छ भने यो समानताको कथा होइन, यो प्रिभिलेजको कथा हो, यो मेरो पारिवारिक पृष्ठभूमिले दिएको योगदानको कथा हो। किनभने मलाई के थाहा छ भने आज नेपालको विद्यालय र विश्वविद्यालयमा पढ्ने 90% केटाकेटीहरूले मैले जस्तो समान अवसर पाउँदैनन्। वास्तवमा भन्यो भने 5%ले पनि पाउँदैनन्। आज कक्षा 1 मा 100 जनाले सुरु गर्दा 12 पास गर्ने 10 जना पनि हुँदैन यो देशमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 12 वर्ष अगाडिदेखि नेपाली गाउँ गाउँमा श्रमदानको अभियान मार्फत जोडिँदै गर्दा मैले यी कुराहरू देखेँ र मलाई लाग्यो कि हामीले बनाउन खोजेको नेपाल यस्तै हो त? के यो दृश्यले हाम्रो मन दुख्दैन? के संविधानमा लेखेका अक्षरहरू अक्षर मात्रै हुन्, शब्द मात्रै हुन्? यो फेरि गाउँको मात्रै कथा होइन, नेपालको सहरका मध्यमवर्गीय केटाकेटीका छोराछोरीले पनि राम्रो शिक्षा पाइरहेका छैनन्। हामीले गरेको एउटा सर्वेक्षणले भन्छ कक्षा 8 पुग्दा निजी विद्यालयमा पढ्ने 50% केटाकेटीले 3 अङ्कको भाग गर्न सक्दैनन्। बोर्डिङमा अङ्ग्रेजी त पढाइ हुन्छ, तर 50% केटाकेटीले एउटा कथा, अङ्ग्रेजीको कथा पढेर अङ्ग्रेजीमा उत्तर दिन सक्दैनन्। सार्वजनिक विद्यालयको त म के कुरा गरौँ यहाँ। अनि के हुन्छ, हरेक दिन 300 नेपाली युवा पढ्न मात्रै भनेर विदेश जान्छ। हाम्रो आकांक्षा ठुला होइनन्। हामीलाई के चाहिएको हो र? केटाकेटीलाई राम्रो पढ्न होस्, कमाई खाने माध्यम होस्, अस्पतालमा उपचार होस्। तर त्यही आवश्यकता पुरा गर्न हरेक दिन 1700 नेपाली युवा कामको लागि मलेसिया जान्छ, खाडी जान्छ र कोरिया जान्छ। अनि त्यही रेमिटेन्सबाट घर चल्छ, केटाकेटीको पढाइ हुन्छ, बुवा आमाको उपचार हुन्छ। 7 वर्ष अगाडि टिच फर नेपालमा काम गर्दा गर्दै हामीले एउटा नानी भेट्यौँ। 12 वर्ष हुँदा उनकी आमा बित्नु भएछ। तामाङको घरमा जन्मिएकी, नुवाकोटको एउटा सानो गाउँमा चाहिँ जन्मिएकी नानी बुवाले दोस्रो बिहा गरेपछि काठमाडौँ आइन् भागेर। एक्लो सहरमा उनी बाँच्नको लागि अरू कसैको लागि काम गर्दै थिइन्। काम गर्नेहरूको लागि आजकल काठमाडौँका सरकारी विद्यालयहरूमा मात्रै पढ्ने बाटो हुन्छ। त्यही वर्ष हामीले टिच फर नेपालबाट भलन्टियर शिक्षकहरू त्यो स्कुलमा पठायौँ। ती नानीले भलन्टियर शिक्षकको प्रेरणाले राम्रो अङ्कमा एसएलसी पास गरिन्। केही समय अगाडि मैले फेसबुकमा फोटो हेरेँ, ती नानीले मैले पढेको जस्तै अमेरिकाको विश्वविद्यालयबाट ग्रेजुएसन गरिछन्। यो एउटा सम्भावनाको कथा हो। किन हामी लाखौँ बच्चाहरूलाई यो सम्भावनाको सपना देखाउन सक्दैनौँ? हामीले यो देखेका यो सम्भव, तर यो आजको नेपालमा यो सम्भव छैन, किनभने गठबन्धनको भागबण्डा विद्यालय व्यवस्थापन समितिमा पनि हुन्छ, शिक्षकको सरुवा दलको नेताको आदेशमा हुन्छ। आज हामी तरुण छौँ, हामी युवा छौँ, हामी जोसमा छौँ। 24-25 वर्ष हाम्रो औसत उमेर हो, तर हामी चाँडै बुढाउँदैछौँ। अब हामीसँग 10 वर्ष मात्रै बाँकी छ। त्यसैले अब आउने जुन निर्वाचन छ त्यो एउटा सामान्य भोट हाल्ने मौका मात्रै होइन, यो देशलाई परिवर्तन गर्ने मौका हो। आज हामी कहालिएका छौँ, छटपटिएका छौँ। तपाईँले रवि दाईलाई बोलाउँदै गर्दा म त्यो छटपटाहट सुन्छु तपाईँको अनुहारमा, तपाईँको आवाजमा। एकपटक हामी फेरि उठौँ, एकपटक हामी फेरि उठौँ र भनौँ, मेचीदेखि महाकालीसम्मका नेपाली युवाहरूलाई भनौँ, मेचीदेखि महाकालीका जनताहरूलाई भनौँ, अब हामी सिंहदरबार फेरौँ। र यो सिंहदरबार फेर्ने जमर्कोमा मैले पनि आफ्नो उम्मेदवारीको घोषणा काठमाडौँ 6बाट गरेको छु। किनभने मलाई थाहा छ हामीले अहिले खोजेको शिक्षा जागिर खाने मात्र होइन, हामीलाई उद्यमी बनाउनु छ, हामीलाई हाम्रो संस्कृति र सम्पदाको जगेर्ना गर्दै आर्टिफिसियल इन्टेलिजेन्स र मेटाभर्सको विश्व निर्माण गर्नु छ। दाजुभाइ दिदीबहिनीहरू, अब हामीसँग चोइस छ, हामीसँग अल्टरनेटिभ छ। अबको चुनावमा हामीले परिवर्तन गर्न छ, हामीसँग यो धेरै समय छैन। आउनुहोस्, यो चुनावमा हामी आवाज बनाऊ, अब हामी घन्टी बजाऊ र भनौँ अब त अति भयो, परिवर्तन आजैदेखि, परिवर्तन हाम्रै पालामा। जय जनता, जय नेपाल, धन्यवाद।